दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टेलिभिजन र आज
बालेनको डोजरले बिजुली बजार थापागाउँ बानेश्वर गरेर १ घण्टामै 5वटा घर ढालेको छ अथवा डोजर लगाइएको छ 5वटा घरमा। यो अहिलेसम्मकै एकदमै धेरै घर ढालेको रेकर्ड पनि हुन सक्छ, किनकि यसरी धमाधम कामहरू भइराख्दाखेरि यति फास्ट कामहरू भएको थिएन।
कसैले पनि रोकथाम गरेका छैनन्, तर धेरैको क्षति भइसकेको छ, करोडौँको क्षति भएको भन्ने कुराहरू आइरहेको छ। तपाईले आजको दृश्यहरू देख्न सक्नुहुन्छ। यो थापा गाउँमा नयाँ बानेश्वर र बिजुली बजारको हो। यहाँ घरहरू भत्काउने कार्यक्रम चलिरहेको छ। तपाईले यस विषयमा आफ्ना विचारहरू कमेन्ट बक्समा राख्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। बालेन शाहले गरेको यो पछिल्लो समयको काम तपाईले कस्तो लागिरहेको छ र साथै घरबेटीहरूले अटेर गरिरहेका छन्। अझै पनि यति धेरै गर्दा पनि धेरैले टेरेका छैनन्, कसै कसैले टेरेर बनाउने कोसिस गरिरहेका छन्। यस विषयमा पनि विचारहरू राख्दै यो भिडियो अन्तिमसम्म हेर्नुहोला। के भन्छन् घरबेटी र कहाँ कहाँका घरहरू कसरी भत्काइयो यो भिडियोमा।
अनावश्यक मान्छे नबस्दिनु है, अनावश्यक मान्छे यहाँ भित्र नबस्दिनुहोस् है। यहाँ बाटो चाहिन्छ, यहाँ ठाउँ चाहिन्छ गर्नको लागि, काम गर्नको लागि। अरू सबै बाहिर बस्दिनुहोस्, अरू सबै बाहिर बस्दिनुहोस्। बाटो अब जाम नगरौँ है, उहाँले हेर्नुहुन्छ।
भाइ पछाडि नै बस्नु।
यता कोही पनि नबस्नु, यता कोही पनि नबस्नु, यता कोही पनि नबस्नु है।
ए अड्न जाऊ न, अड्न जाऊ।
भत्काउने टोप मात्रै लाउने हो कि?
अगाडि अगाडि।
तार तार
योभन्दा माथि हो, ठिक हो, त्यसलाई तान्नु।
यो यसलाई पनि झार्दै हुन्छ यार, धरा बोला नि।
उनीहरूले छुट्नु थियो माथिबाट होइन।
नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ अङ्कल? यो चाहिँ डोजरले भत्काएपछिको अवस्था यो घरको, पुरै घरहरू।
डोजरले चाहिँ काठमाडौँ महानगरपालिकाको डोजरले चाहिँ यति बेला यो घरलाई, यो सहरलाई चाहिँ यो भग्नावशेषमा परिणत गरेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला अनाधिकृत रूपमा नक्सा पास बिना बनाइएका भवनहरूको निरन्तर रूपमा काठमाडौँ महानगरपालिकाले जैमित जसो त्यसै गरी भग्नावशेषमा परिणत गर्ने गरेको छ। आज पनि यति बेला थापा गाउँ स्थित यो
यो घरलाई पनि बिहानै आएर हानिएको थियो, देख्न सक्नुहुन्छ। यहाँनिर डोजर आएर बाटो बनाइएको थियो भने यहाँ यता घरबेटीले पहिले नै महानगरले भने बमोजिम नै बाटो बनाइसकेका थिए, तर यताकोलाई अटेर गरेपछि यहाँ चाहिँ बिहान लागेको थियो डोजर। यो चाहिँ आज महानगरले लगाएको डोजरको अर्को घर र यता देखिएको फेरि यो अर्को घर, जुन दुवै घरले यहाँ बाटो छेकेर बनाएका थिए। यो मन्दिर देख्न सक्नुहुन्छ, थापा गाउँको मन्दिर हो। त्यहाँनिर अगाडिको दुईवटा घरहरू हुन्, यिनलाई चाहिँ बिहानै हानिएको थियो डोजर।